त्यता गएन। म बिहान हिँड्नु आउँदाखेरि क्या यता पड्काएको पड्काएको गोपाललाई भने मैले हात्ती पक्कै छ
अनि हाम्रो आमा चाहिँ किन कराएको, मलाई नै मार्न आयो जस्तो।
उहाँहरू। सानो बेबी पनि छ त्यसको, देखिछु। बेबीलाई बिचमा राखेर हिँड्दैछ ऊ। उहाँ बेबीलाई बिचमा राखेर हिँड्दैछ, देखि।
बाउले हेर्नु उहाँ गाई खोज्दैछ।
किरण दाजुको घरको अगाडि त ड्याङल्याङ ड्याङल्याङ छ त।
देखिस् अदुवा
उहाँहरू बेबीलाई बिचमा राखे, ऊ पानीहरूमा नुहाउँदैछ ऊ।
नाति दर्शन भन्नु दर्शन आज त
गणेशजी प्रणाम भन।
पर्दैन पर्दैन भाइ, नसिकाउनै हो कुरा।
म त घरमै आएँ क्या भन्छु नि। गाई हेर म
जे हिसाबले काल्यो घरमै पो होला थिचेर भन्छु नि म पनि।
म त कुवा कराउँछु, कसले बजाउँछ हात्ती जस्तो भन्छु नि।
सुत्नु पनि पाइनँ अब हो म, अब टाउको कस्तो हुन्छ मलाई।
अब गरेर सुत्ने नि।
कहाँ अब 8 बजी सेन्ट्री छ।
त्यता गएन। म बिहान हिँड्नु आउँदाखेरि क्या यता पड्काएको पड्काएको गोपाललाई भने मैले हात्ती पक्कै छ।
अनि हाम्रो आमा चाहिँ किन कराएको, मलाई नै मार्न आयो जस्तो।
उहाँहरू सानो बेबी पनि छ त्यसको, देखिछु। बेबीलाई बिचमा राखेर हिँड्दैछ ऊ। उहाँ बेबीलाई बिचमा राखेर हिँड्दैछ, देखि।
बाउले हेर्नु उहाँ गाई खोज्दैछ।
किरण दाजुको घरको अगाडि त ड्याङल्याङ ड्याङल्याङ छ त।
देखिस् अदुवा
उहाँहरू बेबीलाई बिचमा राखे, ऊ पानीहरूमा नुहाउँदैछ ऊ।
नाति दर्शन भन्नु दर्शन आज त
गणेशजी प्रणाम भन।
पर्दैन पर्दैन भाइ, नसिकाउनै हो कुरा।
म त घरमै आएँ क्या भन्छु नि। गाई हेर म
जे हिसाबले काल्यो घरमै पो होला थिचेर भन्छु नि म पनि।
म त कुवा कराउँछु, कसले बजाउँछ हात्ती जस्तो भन्छु नि।
सुत्नु पनि पाइनँ अब हो म, अब टाउको कस्तो हुन्छ मलाई।
अब गरेर सुत्ने नि।
कहाँ अब 8 बजी सेन्ट्री छ।